सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कको एसडिबी रोज गार्डनको दृश्य देखाइरहेको छु। यहाँ एसडिबी रोज गार्डनमा देख्न सक्नुहुन्छ। यहाँ मुनि चाहिँ ड्रेन छ। यहाँ अहिले हाम्रो स्टुडेन्टहरू आउनु भएको छ। ल, स्टुडेन्टहरू चाहिँ कहाँबाट, कहाँ से आया? बिहार से। बिहार कौन सा जगह है?
Purnia.
Purnia. School का नाम क्या है?
Residential Divine Mission School.
Residential divine school, mission school.
Mission school.
ये कैसे आया इधर
इधर हम लोग का मिशन था कि घूमने जाना।
घूमने रहने का? ये जगह का नाम मालूम था?
नहीं, हम लोग आए हैं स्कूल की तरफ से घूमने, टीचर है हम लोग।
टीचर, आप टीचर, आपका नाम क्या है?
अंजलि।
अंजलि। ओ miss Anjali, welcome to our Shram Sanskriti Park.
हाँ।
You know the Shram Sanskriti Park?
नहीं।
ये सब वॉलंटियरली बनाया है, श्रम करके, श्रम देकर फ्री में, फ्री ऑफ कॉस्ट बनाया है।
जी।
और ये जितना भी ये संरचना है ना, ये सब दाता ने दिया है और यहाँ का लोकल लोग ने वॉलंटियर करके बनाया है ये पार्क।
अच्छा।
स्पेशली ये रोज गार्डन बोलता है इसको, रोज ही रोज है इधर।
हाँ, रोज गार्डन। हाँ।
और ये इधर का ये है ना, बहन लोगों ने बनाया है।
अच्छा।
59 डेज में बनाकर ये 14 फरवरी में ये हैंड ओभर किया। इधर का जो लोकल गवर्नमेंट धरान म्यूनिसिपैलिटी को हैंड ओभर किया था। ये लोग लगभग 3 साल हो गया, 3 साल बनाकर वो ने हैंड ओभर किया। अब ये रोज ही रोज है इधर, और दूसरा फ्लावर नहीं है, सब रोज है। सो बिहार से आप कितना लोग आए इधर? स्टूडेंट कितना है?
ये कितना है जी टोटल स्टूडेंट? होगा 78, 72।
78।
हाँ।
तो स्कूल का ही व्हीकल से, स्कूल से।
हाँ, स्कूल।
तो बॉर्डर में कुछ प्रॉब्लम तो नहीं हो गया?
नहीं।
ऐसा कुछ प्रॉब्लम तो नहीं ना दिया? ओके। सो इधर जो आने का मकसद क्या है?
ये हमारा समर वेकेशन था ना, उस वजह से बच्चे लोग को स्कूल से इधर घुमाने के लिए।
ओके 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 ओके। अच्छा, हमारा श्रमसस्कृति पार्क में आप लोग को सबको स्वागत है।
Thank you.
आपको थोड़ा सा मैं इंफॉर्मेशन देना चाहता हूँ। ये जगह है ना बहुत स्पेशल है।
जी।
इधर वेरी डाइभर्स है, इधर का बोटेनिकल डाइभर्स है, है ना। इधर जलचर बोलता ना, ये पंछी 48 उसका प्रजातियों का पंछी मिलता है इधर, है ना।
जी। अच्छा।
इधर रेयर स्नेक मिलता है। आप लोग जंगल में जा नहीं सकता, लेकिन ऊपर तक टिकट लेते मिलते हैं इधर।
अच्छा।
लेकिन आप कितने लोग हैं इधर, आपको इनकेस भीतर जाना है तो टिकट लेना पड़ता है, लेकिन सबका नहीं, डिस्काउंट मिलता है स्टूडेंट लोगों के लिए।
अच्छा। अच्छा।
आप डिस्काउंट में भी जा सकते हैं, लेकिन घूमने का बहुत जगह है इधर स्टडी करने के लिए। मैंने बोला ना, बोटेनिकल
जी।
जो इधर का स्पेशल है, बहुत प्रजातियों के मिलता है इधर अध्ययन के लिए। उन तो छोटा बच्चा है, फिर भी इधर का कैसा इधर का बोटेनिकल क्या क्या मिलता है, वो आप लोग जान सकता है इधर। लेकिन छोटा बच्चा है, बहुत ऊपर तक जा नहीं सकता। तो ये ऊपर का जगह है ना, ये जगह तक आप लोग फ्री में जा सकता है।
जी। अच्छा, इस साइड वो संस्कृति पार्क जो है वो संस्कृति पार्क
इधर जा सकता है, इधर जा सकता है। वो उधर टिकट
अच्छा, टिकट
लेना पड़ता है।
अच्छा।
लेकिन ये ऊपर का जगह, ये जगह बाहर बढ़ सकता है, प्रॉब्लम नहीं है। लेकिन ऐसे ना रबिश आप लोग का खाने का बाने का लेकर आए होगा, पैकेट वैकेट वगैरह वगैरह, वो इधर फालने का मना है इधर। आप लोग को स्टूडेंट को ये भी बोलना ज़रूरी है, क्योंकि ये भी एक तो स्कूलिंग है ना, हाँ, ये भी ज्ञान है। इसके लिए thank you for information र and welcome to the Shram Sanskriti Park. ल
Thank you.
ल, बिहार पूर्णिया चाहिँ थुप्रै विद्यार्थीहरू समर भ्याकेसनका लागि आउनु भएको छ।
यो चाहिँ अब हाम्रो आन्तरिक पर्यटक होइन, यो बाहिरी पर्यटक हुन् होइन। कतिपयको यहाँको जानकारी नआउनु सक्छ, सानोतिनो जानकारी मैले पनि दिएको छु। यसरी बिहार पुर्नियाबाट स्टुडेन्टहरू आएर एजुकेसनल टुर पनि, समर भ्याकेसन पनि, विशेष गरी मैले अघि भने अब बिहारबाट आउनेहरूलाई भयङ्कर यो चाहिँ स्पेसल जग्गा हुनसक्छ यो ध्यानको लागि, भ्यूको लागि, यहाँको यो प्राकृतिक दृश्य अवलोकन गर्नलाई, बुझ्नलाई होइन, धेरै कुरोले सहज छ यहाँनिर बुझ्नको लागि। छोटो दूरीमा पूर्णिया भनेको धेरै टाढो पनि होइन, लगभग यहाँबाट 2 घन्टा, अढाई घन्टामा, अढाईदेखि 3 घन्टामा पूर्णिया पुग्न होइन, अढाई घन्टा पुगिँदैन, 3 घन्टा प्लसमा पूर्णिया पुगिहालिन्छ। ल यहाँ माथि गएर गएर चाहिँ अलिकति डेन्जर छ त्यहाँ चाहिँ होइन। यस्तो छ ल श्रमसस्कृति पार्कमा। भलै अब टिकट काटेर भित्र नछिरे पनि पर्यटक हुन् होइन, यहाँ आएर अहिले त सोसियल मिडियाको जमाना छ होइन, सोसियल मिडियाको कारणले गर्दाखेरि संसारभर छरिन सक्छ अथवा बिहारभरि पनि यहाँको बारेमा प्रचार हुन सक्छ। हुन त थुप्रै यहाँ बिहारबाट आउनुहुन्छ, त्यो भएर पनि सायदै यहाँ आएको होला। बिहारबाट थुप्रै आउनुहुन्छ पर्यटकहरू, आन्तरिक पर्यटकहरू। र झाँक्री दहको यहाँ दृश्य, अहिले झाँक्री चाहिँ छोपिसकेको छ। अब अझ यहाँभित्र छिरेदेखि धेरै इन्फर्मेसन पाउने थिए होइन, भित्र नछिरेको कारणले गर्दाखेरि खासै धेरै इन्फर्मेसन चाहिँ पाउने भएन। तथापि यहाँको केही दृश्यहरू होइन हेरेर जान सक्ने भए। ल यहाँको बेनिफिट चाहिँ टिकटै काटेर छिर्नुपर्छ भन्ने छैन, टिकट नकाटी पनि छिर्न सकिन्छ, यहाँभित्र हेर्न सकिन्छ। ल यहाँनिर हाम्रो यो क्षेत्रलाई एकदम ब्युटिफुल बनाउने व्यक्तिहरूमा उहाँहरू हुनुहुन्छ र उहाँहरूकै नाममा यो गार्डनको नामाकरण गरेर यो मैले नै यसको डिजाइन गरेर होइन, कन्सेप्ट बनाएर यहाँनिर एउटा शिलालेख राखिदिएको छ। कसैको पनि एउटा योगदान हुन्छ भने उसको कदर पनि गर्नुपर्छ, उसको नाम पनि आउनुपर्छ भन्ने हो। यहाँनिर आज आइतबार भए पनि निकै भिड भएको छ। विशेष गरी स्कुलको पनि छुट्टी भएको कारणले गर्दा यहाँ लोकल पनि र बाहिर पनि सायद स्कुलको छुट्टीले होला यहाँदेखि आएको। ल यहाँबाट उँभो लाग्दैछन् यहाँनिर। ल ल मैले सधैँ एउटा यहाँबाट बटरफ्लाई देखाइरहेको हुन्छु। यतापट्टि चाहिँ यो डमी बटरफ्लाई छ भने यहाँ चाहिँ रियलको बटरफ्लाई यहाँ देखाउँथेँ म सधैँभरि। त्यो बटरफ्लाई यति धेरै ट्राभलिङ गर्दछ, तल तल ज्येष्ठ नागरिक पार्कसम्म पुग्दो रहेछ त्यो। यता सार्वजनिक शौचालय होइन, ज्येष्ठ नागरिक पार्क तल टहरासम्म पुग्दो रहेछ त्यो बटरफ्लाई, ठुलो धेरै ट्राभल गर्दो रहेछ। अनि यो पारी रोज गार्डन के अरे रक गार्डनतिर पनि पुग्दो रहेछ है। अहिले हराइरहेछ, त्यो चाहिँ कता ट्राभल गरिरहेछ। ल यहाँ फुपूहरू आउनु भएको छ, भित्र छिर्दै गर्नुहोस् न। ल फुपू, हजुर हजुर, पर्दैन पर्दैन, छिर्नुहोस् न। ल यहाँनिर नेपाली मौलिक धुन।
गाओ और सुनो, जो भी गाओ वो सुनो।
ल
मुझे भी नेपाली नहीं आता, लेकिन सुनते में बहुत आनंद आता है।
ल बजाइदेऊ केटा, बजाइदेऊ बजाइदेऊ बजाइदेऊ। ल आज आइतबारको दिन श्रमसस्कृति पार्कको यो प्रवेशद्वारमा यति धेरै आन्तरिक पर्यटकहरू यहाँ देख्न सकिन्छ। ल बिहारबाट आएका पर्यटकहरू यो सारङ्गी धुन देखेर हेरिरहेको छु। ल फुपूहरू यहाँको ठाउँ हेरेर गइसक्नु भएको छ, जानुहुँदैछ यो यहाँको सिँढीको लागि, मौनता क्षेत्र जाने सिँढी। र यो ठाउँ वास्तवमा चाहिँ यति राम्रो ठाउँ छ कि अब यो अहिले त भन्न मिल्दैन, पछि अब यो सबै सकेपछि मात्रै हो यसको वास्तविक भन्छ नि, फिनिसिङ गरिसकेपछि त्यसको सबै कुरो थाहा हुन्छ। यहाँनिर यो साइडको यो लहरा लुहुरीहरूलाई होइन ट्रिम गर्छौँ, अब हामी सरसफाइ गर्छौँ। गरेपछि यो सिँढीबाट मजाले गोर्खा चौतारी पनि देखिन्छ होइन। अनि गोर्खा चौतारीबाट हेर्दा पनि यहाँ मान्छे हिँडिराखेको देखिन्छ, त्यस्तो हो। र यहाँनिर यो ठाउँ एकदम दामी बनिँदैछ। अब त्यस जुन कन्सेप्ट थिम थियो नि, त्यो थिम अनुसार यहाँनिर हामीले बनाउँदैछौँ। यो भोलि पनि ज्येष्ठ नारी पार्कमा र यहाँ पर्सि निकोसीबाट यहाँ काम सुरु हुन्छ। त्योबाट भोलि र पर्सिमा यहाँ धेरै काम गर्नुपर्नेछ। ल यहाँ श्रमदाताहरूले अस्ति यति बनाएर गइसक्नु भएको छ। र फाइनली हामी यो चाहिँ मौनता क्षेत्रको ग्रिन बुद्ध एरिया, यहाँको यो टाइलहरू स्टोनहरू सबै केही स्टोन चाहिँ निक्लिएको थियो, एकदम नोइजी भइरहेको थियो, खडाङ खुडुङ गर्ने। यहाँ चाहिँ यसलाई आज मर्मत गरेर अब भने हजुर मर्मत गरेर यसो गरेको छ। यहाँ थुप्रै टाइलहरू चाहिँ उक्केको रहेछ। यो चाहिँ अरू कसैले नभएर यहाँ स्टाफहरूले नै हो यो चाहिँ हुनु चाहिँ। यो पाइपहरू तान्दा एकदम जबरजस्ती तानेर अड्किन्छ पाइपहरू, त्यो पाइप चाहिँ झड्काउँदाखेरि चाहिँ यो यसरी गएको छ। यहाँको प्राय अधिकांश यो ढुङ्गाहरू चाहिँ त्यसलाई अहिले टालेर अब भने मजबुत भएको छ। पहिला जस्तो खाल्टाङ खुल्टुङ आउँदैन। निकैवटा गएको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा। यहाँको सबै यो पहिलाको बनाउनु हुने मिस्त्री पनि हाम्रो काइँला दाइ नै हो सबै, तर उहाँलाई नै यो काम लगाइएको छ। यो अलिअलि काइँलाई उप्रियो भने यस्तो होल छ नि दुलो दुलो, यो ग्याप क्या यहाँ यसमा छ, यहाँ हेरेर कहाँ कहाँ छिर्छ नि, छिर्नेसम्म छिराइदिनु नि। त्यो माटोहरू अहिले पानीले पखालिएको छ कि, पखालिएको बेला पछि माटो भर्यो भने फेरि यहाँको चाहिँ यो ओभरफ्लो भएर पानीले सबै डुबो। अनि यसरी किराहरू कराउनु थाले। अब क्वाचाको रात पानी परेन भने मजाले टालिन्छ यिनीहरू। यहाँनिर कराइरहेको छ। ल चाहिँ समस्या चाहिँ यस्तो पातहरू झरेर यसरी ब्लक हुन्छ। यसलाई चाहिँ बेला बेला सरसफाइ गरिराख्नुपर्छ। अब यो यतिको प्रेसर चाहिँ ठिक छ अहिले, योभन्दा बढी प्रेसर आयो भने चाहिँ ल झ्याउ गरी खराइराखेको। ल अहिले सफा गरिसके पछाडिको मुहान चाहिँ यस्तो सफा देखिएको छ। ग्रिन बुद्धको टपमा यसरी यस्तो फोहोरहरू हुन्छ, यो चाहिँ सफा गरिराख्नु पर्ने हो यो खासमा। ल अब यहाँको अन्तिम यसको चाहिँ लगभग अन्तिम काम चाहिँ सकियो है। ल यो ग्रिन बुद्धको चाहिँ अस्ति मैले फेज फेज वाइज गरेको थिएँ। फर्स्ट फेजमा चाहिँ यसलाई चाहिँ ग्रिन बनाउने 30 दिन 3 घन्टे मेरो अभियान थियो है। त्यसबाट यो यसलाई ग्रिन बनाइयो। यो एकदम सुख मरिसकेको थियो सबै दुबोहरू, यताको पनि यो सबै मरिसकेको थियो, यो सबै मरिसकेको थियो। अनि यसलाई 30 दिन 3 घन्टे अभियानबाट ग्रिन बनाएँ। त्यस पछाडि यो लुङ्ताहरूलाई व्यवस्थित गर्नको लागि यो 3वटा पोलहरूको सेकेन्ड फेजमा गरेँ मैले। अनि त्यस पछाडि यो चाहिँ मैले जोड्न चाहेँ, यो बजेट हामीसँग नयाँ बजेट होइन, पुरानै बजेट थियो हामीसँग उबारेको। त्यो खाजा खानु भनेर दिएको पैसाहरू हामीले उबारेर राखेका थियौँ दिदीबहिनीहरूले। अनि यहाँको पैसा लगेर फेरि तल रोज गार्डनमा त्यो रेलिङहरू लगाइदियौँ माथिल्लो भित्रपट्टिको। अनि फेरि अलिकति पैसा तल स्वस्तिक चोकको सौन्दर्यकरणमा लगाइयो। अनि त्यहाँबाट पनि उब्रेको पैसालाई चाहिँ फेरि यहाँ लिएर यो रेलिङहरू लगाएको, यो ग्रिन बुद्ध बनाइदिएको, त्यो कलर गरिदिएको र त्यहाँ खुत्रुकेहरू के के बनाएको छ। अनि यो अहिले यो टालटुलहरू होइन, यो पैसा त्यसरी हामीले गरेको हो। र कतिजनाले अब सोच्दा होला नि खायो भनेर मास्यो भनेर, तर हाम्रो हिसाबहरू एकदम क्लियर छ, सबै ए टु जेड छ। कसैलाई अब भोलि देखाउनै परेको खण्डमा पनि प्रब्लम छैन है हाम्रो चाहिँ। त्यसरी यहाँ दिदीबहिनीहरूले एकदम चुस्त दुस्त राखेको छ हिसाबहरू। दाताहरूको खाइ नदिएको पैसालाई भन्दैछु मैले अघिदेखि, खाजा खानु भनेर दिएको पैसा नि उहाँहरूले बचाएर राख्नु भएको त्यो पैसा चाहिँ मित्याबेत बनाएर अब यहाँ खाजा खानु भनेर पनि दिनुभएको छ सिँढीमा पनि, तर आफै होइन भटमासहरू भुटाइ ल्याउनुहुन्छ, मकैहरू चाम्रेहरू बनाइ ल्याउनुहुन्छ, चिया आफै ल्याउनुहुन्छ, कालो चिया भने त्यसरी बिस्कुटहरू होइन महीहरू आफै पालै पिलो लिएर आउनुहुन्छ। त्यसरी बनाउँदैछौँ है हामीले चाहिँ। अब जति धेरै आयो त्यति राम्रो बनाउँछौँ। त्यसो भएको कारणले दाताहरूलाई हार गुहार गरिरहेका छौँ। अब एकपटक यो अन्तिम कार्यक्रममा प्रोजेक्टमा तपाईँहरू पनि समावेश हुनुहोस् है भनेर आह्वान गर्दछु सम्पूर्ण। विशेष धेरै चाहिँ यहाँ पहिलाकै दाताहरू हुनुहुन्छ, नयाँ दाताहरूलाई पनि हामी त्यसरी आह्वान गर्दछौँ है। ल अहिले यहाँ परबाट आउन सक्छु भनेर चाहिँ नाइजा भनेको, किनभने यो अहिले भर्खर बनाएको छ, यहाँ सबै भत्काइदिन्छन् फेरि। धेरै लामो समय पछाडि हामीले बनाउँदैछौँ, किनभने यतिको लागि निकै जोड जम गर्नुपर्ने हुन्छ। हुन त 7-8वटा ढुङ्गा हो टाल्नु पनि, तर बिहानदेखिको यो समय यहाँ लिएको छ। यो चाहिँ खास नगरले मेन्टेनेन्स गर्नुपर्ने हो। यो लामो समय भइसक्यो, यो टाइल एक वर्षै भइसक्यो खास यो उक्लिएको, तर नगरबाट अहिलेसम्म त्यस्तो केही नभइदिएको कारणले गर्दाखेरि आफै हामीले बनाइदिएछ यति चाहिँ। अब यो अन्तिम भन्दैछौँ हामीले चाहिँ। अब यो सिँढी पनि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि सिँढी सँगसँगै यो मेन्टेनेन्सहरू हामीले गर्दैछौँ। यहाँको के के गर्नुपर्ने होइन सबै गर्छौँ। त्यस पछाडि चाहिँ यो सबै नगरले गर्नुपर्छ भन्ने हो, तर अहिले पनि गर्दाखेरि फरक पर्दैन, तर पछि चाहिँ हामी सधैँभरि यो मेन्टेनेन्स हामी गरेर सक्दैनौँ, किनभने पार्कबाट हरेक दिन उठिरहेको करबाट यो बनाउनुपर्छ भन्ने मान्यता छ हाम्रो। सानोतिनो सरसफाइ सम्बन्धी अरू कहिले कहिले आएर यसो गर्नुसम्मको हामी सक्छौँ, तर यो सबै बनाइदिनु पर्ने। मैले भने यो सबै लुम्दारहरू बाँसमा गाडेको थियो, त्यो बाँस मकिएर सबै बिजोग भएको कारणले गर्दाखेरि यो फलामकै गर्दै थियो। त्यो पनि एकदम डिस्ट्र्याक्ट नहोस् भनेर ग्रिन कलरकै राखेको, ग्रिन बुद्ध अनुसार। तर सधैँभरि हामी यो सक्दैनौँ है। अब चाहिँ यो चाहिँ हाम्रो अनुरोध चाहिँ नगरले, नगरपालिकाले गर्नुपर्छ, बनाइ पनि दिनु, रेखदेख पनि गरिदिनु होइन। अनि अझ यहाँ त गाली पनि खाइन्छ त, अनि सबै चिज त्यस्तो त सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो अन्तिम अब यो सिँढी बनाएर हामी बुझाए पछाडि यहाँको चुस्त दुरुस्त अहिले भन्दा अझ बेटर होइन हुनु पऱ्यो। यो झारहरू अब काट्ने बेला भइसक्यो, अस्ति काट्नुपर्ने, यो झार काटिएको छैन, के लाउनु पर्छ यसलाई होइन। यताको अस्ति काटेको फेरि आइसक्यो, अब काट्ने बेला भइहाल्यो, नत्र भने ठुलो अग्लो अग्लो हुन्छ र यो मर्छ, झर्छ, राम्रो देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो टाइम टु टाइम यो खासमा चाहिँ यो चाहिँ हप्तै पछि ट्रिम गर्नुपर्ने हो। हप्ता त के वर्षमा, अघिल्लो वर्ष यो वर्ष दिनमा काटेको, यति अग्लो अग्लो भएको थियो, कोदोको बोट जस्तै भएको थियो यो काट्दाखेरि। हँसियाले काटेको पनि भन्दा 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 गरेर हँसियाले काटेको। अब त्यो किसिमको औजारहरू पनि नगरपालिकामा छैन। यस्तो छ, साँझ परिसकेको छ। अझ यहाँ कामहरू हामी बाँकी छ, गर्दैछौँ। यहाँ कैला दाइले धमाधम गर्नुहुँदैछ, सानोतिनो त्यो धुलोहरू टालटुल कामहरू पनि गर्नुहुँदैछ। अब यो बेलुका किन गरेको भने अब बेलुका चाहिँ यहाँ पर्यटक आउँदैनन्, यहाँ बिगार गरिदिँदैन भनेर हामीले यो बेलुकातिर गरेको। बिहान चाहिँ सरसफाइ यो फुटाउने कामहरू गरेर यसरी गरेका छौँ यहाँनिर संस्कृति पार्कको। ल यति नेचुरल छ है। ल किराहरू बास बस्न तयार, रात पऱ्यो भनेर सन्देश दिइरहेको छ। ल दर्शक महानुभावहरू, आजको यहाँको सरसफाइ र यहाँ मेन्टेनेन्स काम सकियो। अब भने यो यहाँको तेस्रो फेज पनि सकियो। अब भने यो माथिल्लो ग्रिन बुद्ध एरियाभित्र चाहिँ त्यस्तो मेन्टेनेन्स केही छैन। अब चाहिँ सबै एवान भएको छ अहिले चाहिँ। र यसरी सबै कुरो ठिक छ। अब यता अलिकति यसलाई ग्रासलाई ट्रिमिङ गर्नु मात्रै बाँकी छ, त्यो ठुलो कुरो होइन, अरू सबै लगभग सकियो मुख्य कुरो। अब यहाँदेखि उँधोको काम हामी सुरु गर्छौँ फेरि भोलिदेखि। मुख्य फर्स्ट यहाँनिर गर्छौँ।
त्यस पछाडि हामी तल्लो सेक्सन गर्छौँ। यसरी गर्दै मौनता क्षेत्रको सिँढीलाई पनि हामी चाँडै निर्माण सम्पन्न गर्नेछौँ। दर्शक महानुभावहरू, हरेक दिनको अपडेटहरू यहाँको दिइ नै राखेको छु। कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई, फेरि भेटौँला।